गुम्बामा बस्छु, रात पनि परिसक्यो, त्यहाँ आश्रय लिन्छु अनि भोलि चाहिँ कतै जानुपर्छ भनेर सोचेर आएँ। त्यसपछि त्यहाँ एकजना ओम बाबा हुनुहुन्छ, 90 वर्ष हुनुभयो, उहाँले चाहिँ आगो फुकेको, हजुर त्यहीँ हुनुहुन्छ। त्यहाँ आगो फुकेपछि त्यहाँ गएपछि बाबा आउनुभयो भनेर प्रणाम दुवै तर्फबाट आदान प्रदान भयो प्रणामको। त्यसपछि त्यहाँ 4 दिन बसेँ। त्यहाँबाट त्यही टोड्के काठमाडौँ रहेछ। अनि म ओख्रेनीको अहिले त्यहाँ हाम्रो खाना बनाउने बासु खत्रीको घरमा गएँ, टिकाइ थियो त्यो टाइममा। त्यहाँ 2 दिन बसेर अनि उहाँसँग गएर भेटेपछि उहाँले चाहिँ मैले के भने म केही सेवा गरिदिन्छु, त्यो बापत म एक टाइम भोजन गर्छु, तर म आफै बनाएर गर्छु, अरू भोजन म गर्दिनँ, केही काम सघाउला भनेपछि उहाँले काम लगाएको लगाए लगाएको लगाए ओ दावा, अनि त्यहाँबाट गर्नुभयो र 3 दिनको 4 दिनको त्यहाँ जस्तो पाल्छ त्यस्तै हालेर जबरजस्ती खुवाउनु थाल्नुभयो। त्यो भएपछि म बस्नु सकिनँ। अनि मैले निकुञ्जसँग भनेर म माथि तिनचुलीमा बसेँ। तिनचुलीमा 1 वर्ष बिताएँ। त्यसपछि तिनचुलीमा कुटी भत्काइदिए भत्काइदिए गर्ने भएपछि अनि निकुञ्जले नै मलाई त्यहाँको धर्मशालामा बस्ने कि बाबा भन्नुभयो, हामी नै सामान सारिदिन्छु भन्नुभयो। होइन, म यहीँ बस्छु, यहाँ सेवा गर्न आएको, म यहीँ सेवा गर्छु भनेर त्यो कुटी चाल्नु जस्तो जस्ता भएको यति बाक्लो प्लास्टिकले कुहेर माथिबाटै लहरा उम्रेको थियो हजुर। अनि त्यस्तो ठाउँमा सरसफाइ गरेर म त्यहाँ बसेर 3 जात्रा चलाएँ। हिउँ परेर यो रुख ढलेर यो मन्दिर यस्तो घरभिरी बनायो। अनि पोखरेनीवासीहरूसँग फोटो खिचाएर, हिउँ परेको फोटो खिचाएर सन्तोष चालिसे सरको पालामा केही हालेको थिएँ। 5 लाख रुपियाँ हालिदिनु भयो दिपक रिसालले। अनि मलाई अन्तिममा यो मन्दिर बनाउन दिएन। नदिएपछि मैले ओख्रेनी गाउँमा शिव मन्दिरमा हालेँ त्यो पैसा। अनि यहाँ बनाउन मलाई नदिएको र विशेष गरी नेपाली सन्त गुरु यहाँ नबसोस्, उसको योजना भनेको सन्त नेपाली महात्मा यहाँ नबसोस्, आफ्नो मात्रै होस् र एउटा न एउटा लालछना लगाउनु नानु। अनि त्यसपछि पहिला पहिलाको गुरुहरू त अब आए चुप्लाए आफ्नो कुटीतिर गएर बसे। मैले चाहिँ केही वर्ष, अब 4 वर्षदेखि सङ्घर्ष गर्दै आएँ। सानो टर्च छ, टर्चको भरमा आरती गर्छु बेलुका। तर बिहान जब मलाई उनीहरूले डिस्टर्ब गर्दैन भने म उनीहरूलाई पनि डिस्टर्ब गरेन, किनकि जङ्गली जनावरहरू आउँछन् नि त। त्यो टाइममा केही उनीहरू अब जान्छन् जस्तो भएपछि म आउँछु, स्नान गर्छु, दैनिक स्नान गर्छु, त्यहाँबाट आरती गर्छु, यहीँ भक्तजनहरूसँग बस्छु। म नुन जन्ने चिज खान्न दिनभरि, किन मैले टिका लगाइदिनुपर्छ, मैले आशीर्वाद दिनुपर्छ, मेरो बोली सिद्ध होस्, उनीहरूलाई मैले दिएको आशिष लाभ होस्। त्यसपछि टाइम मिले भोजन गर्छु, नत्र बेलुका आरती गरेर सकिएपछि फलाहार गरेर सुत्छु। भोलि बिहान फेरि दैनिकै उठेर स्नान र आरती। कहिले कपडा सुक्दैन, 3 दिन 4 दिन कपडा सुक्दैन र अलिकति मलाई गाह्रो छ। अब उनीहरूको अरूको त छत छ, सुकाउने ठाउँ छ, आफ्नो बाहिर पानी भोलि पर्सि त भुस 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 पानी आइरहन्छ। अनि अब हेर्दा पानी नआएको, तर कपडा कहिल्यै सुक्दैन, 3 दिन 4 दिन भयो सुक्दैन एउटै कपडा। त्यो भएर चाहिँ समस्या छ मलाई। मा आएर गुम्बा बनाउनु भयो कुनै नाग, हजुर ढुप्पा रिम्पोछे हजुर।
ढुप्पा रिम्पोछे होइन,
अनि त्यसपछि उहाँले 1900 विक्रम सम्वत हजुर, त्यसपछि गुम्बा बन्यो।
विक्रम सम्वत 1952।
अनि उहाँले नेपाल साधु सन्त नागा साधुहरू, त्यतिखेरका नागा साधुहरूसँगलाई चाहिँ लिएर यो गुफा र यो हवन कुण्डको लागि उत्खनन गर्नुभयो। यो कुदरती थिएन। अनि यो उत्खनन त्यहाँ माथि छ, त्यतिखेर टाइलको छाना थियो, अहिले भत्काएर नयाँ बनेको छ र त्यो आफै भत्काएर जीर्ण भएर अनि यो गुफा र तल्लो हवन कुण्ड 1954 हजुर विक्रम सम्वत, अब 30 वर्ष भयो त्यसरी बनाउनु भयो।
उहाँले त्यतिखेर बनाएको गुम्बा कुन?
र
1954 भने चाहिँ विक्रम सम्वतै हो कि?
विक्रम सम्वत हजुर, विक्रम सम्वत 1954, 2 वर्षपछि गुम्बा बनेको, 2 वर्षपछि यो बन्यो। त्यसपछि अनि उहाँले चाहिँ त्यतिखेरको शरीर छोडेपछि हाल उहाँ जन्मिएर उहाँ अहिले खरसाङमा हुनुहुन्छ। हालको उमेर ढुक्पा रिन्पोछे 75 वर्ष जतिको हुनुहुन्छ हजुर। यो बनाउने अहिले चाहिँ हिँडेर आउन सक्नुहुन्न, तर उहाँ अहिले त्यो गुम्बाको अस्ति उनीहरूले नै अनुमति दिएर त्यो बार हालेर बनाए, बनेर सक्यो भन्ने भएपछि आएर काटेर भत्काइदिए।
अनि त्यसपछि उहाँ आउनु भएको छ त्यहाँ?
त्यहाँनिर त्यो भत्काइदिएपछि उहाँको चित्त दुख्यो, सायद आउनुहुन्न होला, नत्र आउँछु भन्नुभएको थियो। यहाँ कुनै भक्तजनहरूलाई दर्शन दिनलाई विशेष मैले पहल गरेको थिएँ। हाम्रो यहाँ ओख्रेनीवासी लामाहरूलाई चाहिँ केही ज्ञान गुण प्राप्त होस् भन्ने मैले पहल गरेको थिएँ। त्यो बेलामा 2 वर्षदेखिको उहाँ आउनुहुन्छ भन्ने कन्फर्म थियो, तर अबको चाहिँ अनिश्चित भयो।
कति वर्ष हुनुभयो?
75देखि 77को हुनुहुन्छ उहाँ अहिले हाल।
निकुञ्जले भत्काएको।
डुक्पा रिम्पोछे भन्ने
अवतारे लामा।
अवतार।
पहिलाको जुनीमा यहाँ बनाउनु भएको गुम्बा पनि पहिलाको जुनीमा यो
अनि पछि त्यो संरचना चाहिँ यो निकुञ्जले नै भत्काएको।
निकुञ्जले पहिला बनाउन स्वीकृति दियो, छापसहितको स्वीकृति दियो, डन्डी सिमन्टी ल्याएर त्यो बार गर्दै गएपछि अब सक्यो भन्ने भएपछि यहाँको फोन पुग्यो छुलियाहरूको फोन पुगेपछि अनि डन्डी बाक्लो भयो, केही एउटा बाहना निउचा गरेर काटेर झिकेर त्यहीँ थन्क्याएर राखेको छ। अहिले भोजन गर्न जाँदा देख्नुहुन्छ हजुरहरूले।